सबै हामी उदयपुरै त दाजुभाइ त भने।
मामा फुपूका चेला, मामा चेला फुपू चेला भनेको यही हो।
यतिखेर
हामी सिधै खाडीपाडा।
केटिएमबाट हेलो एन्ड नमस्ते, गुड मर्निङ, शुभ बिहानी सम्पूर्णलाई। ल बेलौती आयो, बेलौती आयो, बेलौती। अब यहाँदेखिको चाहिँ अब हाम्रो यात्रा कहाँसम्म आज? पशुपति। अब हामी चाहिँ भाइको गाडीमा काठमाडौँको
केलाई म चाहिँ मजाले हाल्छ उसमा ल, त्यो भाँडामै हाल्दैन।
अब काठमाडौँको गल्ली गल्ली पनि गाडीमा घुमियो। लगभग 8-10 वर्ष पछाडिको भेट, अनि त्यस पछाडिको हाम्रो यो आजको यात्रा पशुपतिनाथ हुँदैछु।
तल अफिससम्मै बनाउनु है दाइ, अफिससम्मै बनाउनु भनेको क्या, अफिससम्मै बनाउनु भनेको क्या, त्यहाँबाट छिटो पुगिहाल्छ।
ल ल, अब हाउसदेखि हाम्रो भाइसँग हामीको अफिससम्मको यात्रा छ हाम्रो। अहिले चाहिँ हामी बालन सिटी काठमाडौँ एरियाभित्र छौँ, काठमाडौँ महानगर।
पालिका
काठमाडौँ चाहिँ महानगरपालिकाभित्र
जनयुवा हाम्रो नेता मेयर हाम्रो के अरे बालेन्द्र शाहको सिटी हो नि त होइन दाइ?
सिटी हो। एकदम क्लिन छ रोडहरू। हामी चाहिँ एकदम भिडियोमा टिभीमा हेरिरहेको, तर आज चाहिँ प्रत्यक्ष लाइभ हेरिरहेको छौँ है। सो यहाँ यो भित्री रोड हो र पनि एकदम ठिक छ, सफा छ। हामी चाहिँ उदयपुर बेलाको 3 नम्बर, हामी चाहिँ शान्ति चोक र बिराजे टोल, त्यस पछाडि हामी चाहिँ किरा चोकबाट केही दिन अगाडि हाम्रो काठमाडौँको यात्रा थियो भने आज चाहिँ हामी काठमाडौँ हात्तीगौडा चक्रपथदेखि केही भित्र छौँ र अहिले चाहिँ हाम्रो भाइ रमेश कार्की उनको अफिसतर्फ जाँदैछौँ। र काठमाडौँको बसाइ एकदम बब्बाल, एकदम राम्रो, नानीसँग परिवारसँग यहाँ एकदम दामी लाग्यो मलाई पनि। लामो समय पछाडि म पनि काठमाडौँ आएको छु। र उदयपुरदेखि हाम्रो काठमाडौँसम्म चाहिँ यहाँनिर चाहिँ गाइस अपोजिट साइडमा चाहिँ ड्राइभिङ ट्रेनिङ सेन्टर पनि रहेको छ है। र जाडो मौसममा घाम पनि एकदम छपक्कसँगले चाहिँ बाटो भनेको चाहिँ यस्तो छ है, ल ओह्रालो अलिकति उकालो पनि छ।
अब हाम्रो डाक्टर नारायण खड्काको घर आउन आँट्यो,
डाक्टर नारायण खड्का हाम्रो नेपाली काङ्ग्रेसका
मन्त्री सभासद।
मन्त्रीको चाहिँ घर म यस भिडियो मार्फत देखाउने छु है।
म भन्छु अनि तपाईँलाई
नेपाली हाइस रेसिडेन्सी बुद्धलिङ्ग थपा आवास क्षेत्र, बिस्तारै हाँक्नुहोस्, अलिकति यो फ्यामिली एरिया रहेको छ। उकालो र ओह्रालो भए पनि गाडीको तान चाहिँ बब्बल दामी छ है। ल मजाले तानिरहेछ।
पूर्व मन्त्री डाक्टर नारायण खड्काको घर आयो।
कुमारी मार्ग कुन साइडमा अगाडि देखेको?
यो
ल डाक्टर नारायण खड्काको यो घर यो यहाँभित्रै यो कम्पाउन्ड एरियाभित्र रहेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ है, डाक्टर नारायण खड्का नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। केही दिन अगाडि उदयपुर पनि पुग्नु भएको थियो उहाँ।
पूर्व मन्त्री
यस्तो खासै जाडो छैन, अलिअलि अलिअलि जाडो भए तापनि घाम चाहिँ कलिलो घाम, यस्तो ओह्रालो छ है। हामी सवारी साधन हाँक्दाखेरि उकालो ओह्रालो बाटो जस्तो भयो भने आफ्नो माथि भर पर्ने कुरा हुन्छ र आफू आफ्नो हातमा। यहाँ पनि अर्को एउटा ट्रेनिङ सेन्टर अर्को एउटा देखाएको थिएँ भने यहाँ अर्को एउटा ट्रेनिङ सेन्टर गइसकेको छ।
साँगुरो बाटोमा
अब हामी गङ्गालालको छेउ छौँ है, गङ्गालालको छेउ, गङ्गालाल हस्पिटलको छेउ।
कहाँ छौँ? गङ्गालाल हस्पिटलको हाम्रो चाहिँ अलिक करिब करिब नजिक नजिक आइसकेको छौँ। सोफा कारखाना गङ्गालाल हस्पिटलको करिब आइसकेको छौँ। साथै भाइको अफिस, भाइको चाहिँ काम गर्ने ठाउँ। कोठा 4 प्रगति नगर त्यहाँ लेखिएको छ है। पशुधारा काठमाडौँको पनि केही लोकेसन आइसकेको छ। कालो रहेको छ यहाँ।
हामी अब लगभग केही समयपछि पुगिहाल्छौँ अफिसतिर। यहाँ बाटो जाम पनि छ।
बागमती प्रदेश रहेको छ भने हामी काठमाडौँ महानगरभित्र छौँ। बालन सिटी एकदम ब्युटिफुल छ होइन, ब्युटिफुल आन्टी पनि देखिएको छ। फोहोर व्यवस्थापन लगायत फुटपाथ निर्माण कार्यको लागि आवश्यक सामग्री ढुवानीको लागि यस क्षेत्र यो ठाउँ तपाईँ पनि घुम्नुभएको छ, आउनुभएको छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। हामी चाहिँ अहिले अलिक भित्रभित्र गल्लीमा छौँ, सर्टकट बाटो यो
यहाँबाट गयो भने जाम हुन्छ नि त।
अब मेन रोडबाट चाहिँ अलिकति जाम हुनेको डरले हामी सर्टकट भित्री भित्री रोडमा छौँ। 8 मिनट 43 सेकेन्ड हाम्रो लागिसकेको छ भने समथिङ 10 मिनटको हाराहारीमा लाग्नुपर्छ।
ल गाइज, हजुर हाम्रो अफिस आइपुग्यो।
हामी अफिस करिब करिब हामी एकदम लगभग आइसक्यौँ।
गुड मर्निङ दाइ, अङ्कल दर्शन।
गुड मर्निङ छौँ भने ल हामी एक्ज्याक्टै बागमती प्रदेश काठमाडौँ महानगरपालिका अनि बालन सिटी है। हामी चाहिँ यहाँ स्कुटीमा लगभग हामीलाई 9 मिनट भने चाहिँ 8 मिनटको ट्राभलिङ पछि हामी चाहिँ एकदम आइपुगेको छौँ यहाँनिर।
ठिक छ, ठिक छ, ल आउनु।
काटौँ है त ल, बाई बाई।
ओके।